यी 4 बार जन्मिने मानिसहरू संसारकै सबैभन्दा धेरै भाग्यमानी मानिस हुन् र सबैभन्दा धेरै इमान्दार र सोझा मानिसहरू हुन्। कुन कुन बार जन्मिएका मानिसहरू भन्ने विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता देव ढुङ्गाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो कार्यक्रममा धेरैभन्दा धेरै स्वागत गर्दछु। मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना प्रार्थना गर्दछु। हजुरहरूको निमित्त आजको यो विषयवस्तु लिएर म पुनः उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला, सकेसम्म सेयर गर्नुहोला, कमेन्ट बक्समा आफ्नो जन्मिएको बार अवश्य पनि कमेन्ट गर्नुहोला, साथै लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। हजुरहरूलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहनेछ। त्यसैगरी हजुरहरूले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला अनि कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, अब म हजुरहरूलाई वर्णन गर्दैछु कि यी चारवटा बार जन्मिएका मानिसहरू अत्यन्तै धेरै भाग्यमानी हुन्। यी सम्भावित बारहरूमध्ये मैले बताउन गइरहेको छु। अन्य बारको पनि बारेमा बताउनेछु। हजुरहरूको कुन बार हो अवश्य पनि कमेन्ट गर्नुहोला र यदि यी चारवटा मध्ये हजुरको पर्यो भने अवश्य पनि कमेन्ट गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन प्रारम्भ गरौँ आजको पहिलो बार अनुसार, यो प्रसङ्ग अनुसार पहिलो बार आइतबार। आइतबार जन्मिनु भएको व्यक्ति अत्यन्तै भाग्यमानी हुनुहुन्छ। सुरुमै भनिहालौँ, तर रिसाउनेपन अलिकति कडा रहन्छ यी बारहरूमा है। त्यसपछि आइतबार भनेको सूर्य हो, सूर्यको राशि, सूर्यको बार। सूर्यको बार भएपछि सूर्य झैँ चम्किने एउटा बार मध्ये एउटा बार पर्दछ यो आइतबार जन्मिएका। कसरी भने यी व्यक्तिहरूको हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा राम्रो हुनेछ, कार्यको क्षेत्रमा राम्रो हुनेछ, बोल्ने क्षेत्रमा राम्रो हुनेछ, कला क्षेत्रमा राम्रो हुनेछ, धार्मिक व्यक्ति पनि हुनेछन् यिनीहरू। दान धर्म गर्नलाई निकै अगाडि बढ्नेछन्। आफूले सकेको अरूलाई दिउँ, अरूबाट आफूबाट अरूले केही प्राप्त गरून्, मेरो निमित्त अरूलाई दुःख नहोस्, मैले केही दिउँ भन्ने एउटा भावना बोकेका हुन्छन् यी आइतबार जन्मेका व्यक्तिहरू। र यी बार जन्मेका व्यक्तिहरू भनौँ सूर्य झैँ चम्किने एउटा बार पनि हुन्। त्यसैले जो यी बार जन्मिने व्यक्ति निकै भाग्यमानी हुने गर्दछन्। त्यसैले हजुरको पनि यदि आइतबार जन्म भएको छ भने रिसलाई थोरै कन्ट्रोल गर्नुहोस्, हजुरको जीवन अत्यन्तै राम्रो हुनेछ। शुभ फल हजुरले प्राप्त गर्दै हुनुहुन्छ। सोचेको, आँटेको, ताकेको कामहरूबाट हजुरले राम्रो फल प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को बार हुनुहुन्छ सोमबार। सोमबार जन्मिनु भएको व्यक्तिहरूको लागि पनि अत्यन्तै राम्रो छ। किन त भने सोमबार भनेको सोम भनेको चन्द्रमा, अनि सोमबार नै भगवान भोले बाबा शिवजीको बार पनि हो। हामीले शिवजीलाई पूजन गर्दाखेरि सोमबारको दिन पूजन गर्ने गर्छौँ। जस प्रकार श्रावणमा सोमबार सोमबार हरेक शिवधाममा मेला लाग्ने गर्दछ। किन त भन्दा सोमबार भनेको शिवजीको बार हो। चन्द्रमा, सोम भनेको चन्द्रमा, चन्द्रमा कहाँ छन्? शिवजीको शिरमा। त्यसैले सोमबार शिवजीको बार भएकाले यी बार जन्मिएका व्यक्तिहरू निकै भाग्यमानी, भगवान भोले बाबाको कृपा प्राप्त गर्ने मानिसहरू हुन्। र यी बार जन्मिने व्यक्तिहरूसँग अन्य मानिसहरूले आशा गर्ने गर्दछन् क्या, कि यसबाट मैले केही प्राप्त गर्न पाए हुन्थ्यो भन्ने खालको आशा यी बार जन्मिने व्यक्तिहरूसँग अरू मानिसले गर्दछन्। भगवान शिवजीको कृपा प्राप्त गर्नुहुनेछ। सोमबार जन्मिने व्यक्तिहरू धेरै मेहनती पनि हुन्छन्, स्मरण शक्ति राम्रो पनि हुन्छ, बोलीमा मिठास रहनेछ, कसैलाई घोचपेच गरेर नबोल्ने खालका हुन्छन्, सुख दुःखलाई बराबर रूपमा ठान्ने, भन्छ नि, कोही हुन्छन् सुख पायो भनेर मात्तिने, दुःख पायो भनेर आत्तिने, होइन। सुख र दुःखलाई बराबरी रूपमा दाँज्न सक्ने राशिमध्ये एउटा राशि हुन् यी सोमबार जन्मिएका मानिसहरू। सुख र दुःखलाई दाँज्न सक्ने बार सोमबार जन्मेका मानिस। त्यसै गरी यी व्यक्तिहरू, सोमबार जन्मिने व्यक्तिहरू विद्वान पनि हुन्छन्, आफ्नो कला क्षेत्रमा निपुण हुन्छन्, बहादुर पनि हुन्छन्, तर भनेको छ अलिकति मनमा लोभपन चाहिँ बढ्छ अरे। कस्तो हुनुहुन्छ हजुर आफै विचार गर्नुहोला, अलिकति लोभपन पनि बढ्ने गर्दछ अरे हजुरलाई। त्यही भएर भगवान भोले बाबाको उपासना गर्दै गर्नुहोस्, कृपा प्राप्त गर्नुहुनेछ, अझ हजुरको जीवन उन्नति प्रगतिमय बन्दै जानेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ बिही, अर्को बार हुनुहुन्छ, सरी, अर्को बार जन्मबार बिहिबार हुनुभएका व्यक्तिहरू कस्तो हुनुहुन्छ त भन्दा बिहिबार भनेको बृहस्पति, देवताका गुरु। बृहस्पति भनेको अग्रज सबैले मान्ने गुन्ने बार हो, राशि हो, मान्ने गुन्ने ग्रह हो बृहस्पति। किन त भने सबै देवी देवताहरूको गुरु हुन् बृहस्पति, र बृहस्पतिले भनेको सबैले मान्नु पर्दछ, मान्नु पनि हुन्छ देवताहरू। अनि यी बिहिबार जन्मिने व्यक्तिहरू कस्तो प्रकारका हुन्छन् भन्दा इमान्दार पनि हुन्छन्, मेहनती हुन्छन्, पढाइ लेखाइ राम्रो हुन्छ, विद्वान हुन्छन्, पराक्रमी हुन्छन्। यी व्यक्तिहरूको भनिएको छ 30 वर्ष पछाडि मात्र भाग्योदय हुन्छ। भाग्योदय वर्ष 30 वर्ष पछाडि भाग्योदय हुन्छ है। धार्मिक स्वभावका हुन्छन्। यी व्यक्तिहरूले आफ्नो अन्डरमा अरूलाई राखेर कार्यहरू गर्ने, आफू लिडर भएर अरूलाई राखेर कार्यहरू गर्ने स्वभावका हुन्छन् यी व्यक्तिहरू। भनौँ न आफूले लिडरसिप अचिभ गर्ने हुन्छन्। यी व्यक्तिहरूको हरेक क्षेत्रबाट सुन्दर प्रकारको चर्चा परिचर्चा पनि हुने गर्दछ। हजुरको छ कि छैन अवश्य पनि विचार गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ, अर्को बार हुनुहुन्छ शुक्रबार। शुक्रबार जन्मिनुभएका व्यक्तिहरूको लागि पनि त्यस्तै प्रकारको रहेको छ। शुक्रबार भनेको शुक्र ग्रह, शुक्र ग्रह भनेको ऐस, आराम, वैभव, मोज मस्ती आदिको ग्रह हो। यदि शुक्रबार जन्मिनु भएको छ भने हजुरको लागि निकै राम्रो छ। हजुरले सुख प्राप्त गर्नुहुनेछ। शुक्रबार जन्मिने व्यक्तिले सानोतिनो यी बाहिरका कुराहरू मन पराउनुहुन्न, एकदम ब्रान्डेड प्रकारका, एकदम क्वालिटी खालका मात्रै कुराहरू मन पराउनुहुन्छ। अलि खर्चालु स्वभावका पनि हुनुहुन्छ, तर मिठासपन हुन्छ बोलीमा। मान्छे छुट्टै हेर्दैखेरि रोमान्टिक प्रकारका हुन्छन्। 20 देखि 24 वर्षको बिचमा यी व्यक्तिहरूको भाग्योदय हुनेछ। कार्यहरू आफूले गरेको कार्यमा केही मात्रामा ढिलो त अवश्य पनि हुन्छ, तर फाइदा भने डबल लिन सक्नुहुन्छ। भाग्य वृद्धि पनि हुन्छ है। निकै राम्रो प्रगति उन्नति गर्नुहुनेछ। जग्गा जमिन, घर, व्यापार व्यवसाय, गाडी घोडाबाट प्रसन्न रहनुहुन्छ र हजुरलाई ऐस आरामको सुविधा हजुरले भोग्न पाउनुहुने देखिएको छ, सम्भावना रहेको छ। त्यसैले गर्दा यी चारवटा बार जन्मिएका व्यक्तिहरू निकै भाग्यमानी हुने सम्भावित बारहरूमध्ये यी बारहरू हुन्। हजुरको बार कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। आफ्ना परिवार इष्टमित्रका छन् भने अवश्य पनि सेयर गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।